आज 97 दिनसम्म आइरहँदाखेरि अबको ओबिसी आन्दोलन कसरी अगाडि बढाउँदै हुनुहुन्छ, कसरी अगाडि बढ्छ?
ओबिसी आन्दोलन 100 दिन क्रस गरेपछि 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेश र 1 नम्बर प्रदेशको तराईका जिल्लाहरू ठप्प हुन्छ, बन्द हुन्छ। केपी शर्मा ओलीलाई निषेध गर्ने निर्णय हुन्छ पक्का।
पछिल्लो समय चाहिँ
शेरबहादुर देउवालाई पनि तराईका जिल्लाहरू 15वटा जिल्ला जान रोकिन्छ। उहाँहरूको सेना र प्रहरी र शासनको दम्भम देखाएर यदि उहाँ जानुभयो भने यो विद्रोह चाहिँ हुन्छ। एउटा नयाँ विद्रोह नेपाल आमाले खोजेको छ, त्यो विद्रोह हुन्छ।
त्यो किन र के कारणले?
शासकहरूको विरुद्धमा शासक राम्रो गर्न सकेन, यो कङ्गाल बनायो देशलाई।
पछिल्लो
ओबिसीलाई पनि अधिकार नदिने, आदिवासी जनजातिलाई पनि अधिकार नदिने, दलित समुदायलाई पनि अधिकार नदिने, पिछडा वर्ग र मजदुर किसानलाई पनि अधिकार नदिने, श्रमजीवी श्रमिक वर्ग कमजोर वर्गलाई पनि अधिकार नदिने र महिलाहरूलाई पनि सम्मान र अधिकार नदिने कारणले यिनीहरू निरङ्कुश बन्दै गएको छ। ज्ञानेन्द्र शाहभन्दा कयौँ गुणा बढी निरङ्कुश अहिले केपी ओली र शेरबहादुर भएको छ र वर्तमान सरकार भएको छ।